तपाईँहरूको त्यो पढेर फिल्म मेकिङलाई केही पनि हासिल होला जस्तो लाग्दैन भन्ने त अब त्यही हो। Thank you so much सबैजनाको उपस्थितिको लागि, साथ सपोर्टको लागि। अब फेरि अब भोलिको दिनमा फिल्ममा चाहिँ सायद कम्प्लेन एकदम कमभन्दा कम कम्प्लेन सहितको फिल्म ल्याउने हामीहरू ट्राई गर्नेछौँ। त्यस्तै अहिले आएर चाहिँ नेपाली फिल्मलाई खोट मात्र लाउनु अबको 8-10 वर्ष पछाडि त्यो मूर्खता हुन्छ होइन। त्यही भएर अहिले सपोर्ट गर्नुपर्छ। जसले फिल्म यस्तो बन्नु पर्थ्यो उस्तो बन्नु पर्थ्यो भन्नलाई जसलाई पनि सक्छ, तर बनाउन सम्भावना छ कि छैन भन्ने कुरा होइन। Happy birthday to you, happy birthday dear Kafia, happy birthday to you.
www.fewatimes.com.
र अहिलेसम्मको हाम्रो चाहिँ लगानी चाहिँ हामीले जुन किसिमले लगानी हामीले जति क्यास लगाएको थियौँ त्यो मोटामोटी चाहिँ रिकभर भएको छ।
भनेपछि सिनेमाको चाहिँ हलको बाहेक अरू पनि आम्दानीको स्रोतहरू थियो, विदेश राइट्स, राइट्स, विज्ञापनहरू, 8-10 वटा विज्ञापनहरू थिए, अरू त्यो
त्यो छ, त्यो सबै खुलाउन लागेको अहिले। अब अहिले स्पेसल अहिले कलेक्सन खुलाउँ होइन, त्यो छ, बाहिर बेच्नु छ, धेरै ठाउँ बेच्न बाँकी पनि छ, बेचिरहेको छौँ पनि। अब एडहरू पनि आएको छ,
विज्ञापन राम्रो, सिनेमामा राम्रो विज्ञापन आएको थियो। त्यो बाहेक पनि विदेशी राइट्स, त्यसपछि के डिजिटल राइट्स भन्छ क्या त, टेलिभिजन राइट्स, त्यो चिजहरूले गर्दाखेरि त्यो हिसाबले सेभ हो,
सेफ छौँ हामी। र मैले भने नि अबको यो हप्ताबाटको हामीलाई प्रफिट हुन्छ।
नत्र हलमा मात्रै चलाएको अवस्थामा अहिले सेभ हुनु एकदम गाह्रो छ नेपाली सिनेमा।
अब होइन, अब हलबाट राम्रै हुन्थ्यो, अब त्यही त वेदर, अब पानी, अब त्यस्तो चट्याङ हुरी बतासको त्यो माहौलमा अलिकति गाह्रो भयो। र अब भिसिडी पनि हाम्रो 28 लाखमा बिक्री भएको छ। अब विदेश पनि प्रायः जसो सबै ठाउँमा बिक्री, कति ठाउँमा बिक्री भएको छ, अलिक बाँकी भएको ठाउँमा पनि अब कुरा भइरहेछ। अनि त्यसले गर्दाखेरि हामी चाहिँ जस अब यो हप्ताबाट प्रफिटमा हुन जान्छ।
त्यसरी प्रदीपजीले म आभार प्रकट गर्छु साथीहरूसँग भन्नुभएको थियो अस्तिदेखि शुक्रबार मिडियाको साथीहरूलाई भेटेर एकदम साथ दिनुभएको छ भन्दै हुनुहुन्थ्यो। एकदम धेरै साथीहरूले हामीलाई साथ दिनुभएको छ। त्यो विषयमा र सिनेमाको अहिलेको सफलता र दोस्रो हप्ता सिनेमाको विषयमा र बर्थडेको बारेमा विस पनि गर्नुहुन्छ उहाँले, केही बोल्नुहुन्छ उहाँले?
सबैजनालाई उपस्थितिको लागि धेरै धेरै धन्यवाद। हाम्रो काफियालाई many many happy returns of the day, wishing you very very happy birthday.
हजुर, hello,
अनि त्यही हो, आज बर्थडे पनि परेको र सँगसँगै विकली रिपोर्टको लागि पनि एउटा जमघट होस्।
ए माइती घर मण्डला बनाउनु भएको छ, ठुलो घर चाइनिज
सरले भन्नुभएको जस्तो एउटा हाम्रो तर्फबाट thank, हामीहरू जुन यो मिडिया जतिले पनि हामीलाई सपोर्ट गर्नुभयो, हाम्रो टिमलाई thank you भनौँ भनेर पनि एउटा जमघट राखियो।
ठुलो घर देख्नु भएको छ, चाइनिज ठुलो घर। हजुर, त्यो चोक
तर टाइमिङले गर्दाखेरि अलिकति छोटो हुने भयो भेटघाट।
मण्डला भन्छ, चोकबाट सिधै हेर्नु चाइनिज घर देख्नु ठुलो,
हामी चाहिँ साँझसम्मै बस्ने प्लानमा थियौँ, तर अब बिचमा तपाईँहरूको अरू काम पनि परेको रहेछ। त्यही नै हो।
त्यता हो, माइती घर Mandala भन्छ नि, चोकमा क्या
Thank you so much once again, सबैले सपोर्ट गर्नुभयो होइन। कसले के गर्यो के गरेन भन्दा पनि आज भर्खर एउटा इन्भिटेसन पनि देखिरहेको थिएँ।
चोकैबाट तपाईँ सिधै उता आउँदाखेरि त्यो घर देख्नुहुन्छ, चाइनिज इँटा घर ठुलो,
चलचित्र पत्रकार सङ्घ र निर्माता सङ्घले एउटा डिस्कसन गर्ने क्रिएटिभ डिस्कसन आयोजना गर्दै हुनुहुँदो रहेछ।
वार
त्यो पनि हामीले जति पनि प्रमोसनको फेजमा, फिल्म मेकिङको फेजमा हामीले कुरा गर्दै आएको चिज पनि त्यही नै थियो।
वार हजुर।
चलचित्र पत्रकार सङ्घ, निर्माता सङ्घ लगायत निर्देशक जति पनि फिल्मसँग एसोसिएटेड मान्छेहरू छ उहाँहरूको ब्रेन स्टर्मिङ हुन जरुरी छ। परिस्थितिलाई एकचोटि के छ त कन्डिसन भनेर एनालाइज गर्न एकदम जरुरी छ भन्ने हामीले धेरै कुरा पनि उठाइरहेको हो होइन। टाइम एन्ड अगेन कुरा गरि पनि रहेको हो। आफ्नो चिजमा कन्फिडेन्ट हुनु एउटा चिज छ, तर सिचुएसनसँग क्ल्यारिटी हुन पनि जरुरी छ। कतिको रेलिभेन्ट छ कि छैन, परिस्थिति अनुसार रेलिभेन्स पनि याद गर्नुपर्ने हुन्छ होइन। अहिलेभन्दा 15-20 वर्ष अगाडि चाहिँ इङ्ग्लिस बोल्न जान्ने मान्छे वा चाहिँ संस्कृत पढ्न जान्ने अथवा रामायण महाभारत पढ्न जान्ने मान्छेलाई ज्ञानी भनिन्थ्यो होला। तर अहिले 10-15 वर्ष पछाडि आउनासाथ तत्काल नै अहिले अब संस्कृत पढ्न जान्दैमा पण्डित बाजे भइहाल्ने अथवा इङ्ग्लिस बोल्न जान्दैमा एकदम स्मार्ट हुने जमाना छैन। सबैजना पढ्न लेख्न बुझ्न जानिसकेको छ। हामीले हेरि नै रहेको गाउँमा चिठी आउँदाखेरि पढ्न जान्ने मान्छे ठुलो हुन्थ्यो होइन। त्यही भयो, मैले what I'm trying to say is फिल्ममा अहिले खोट लाउनलाई सजिलो छ, तर अबको 10-15 वर्ष पछाडि होइन त्यो कन्डिसन रहन्छ कि रहँदैन। त्यही भएर अहिले खोट लाउने भन्दा पनि तत्कालीन परिस्थिति अनुसारले चाहिँ कोअपरेट गरिदिनलाई चाहिँ जरुरी छ होइन। खोट लाउन सजिलो छ, अहिलेभन्दा 10-15 वर्ष अगाडि चाहिँ इङ्ग्लिस बोल्न जान्दैन थिइस् भनेर ठुलो पल्टिनु अहिलेको लागि मूर्खता, जस्तै अहिले आएर चाहिँ नेपाली फिल्मलाई खोट मात्र लाउनु अबको 8-10 वर्ष पछाडि त्यो मूर्खता हुन्छ होइन। त्यही भएर अहिले सपोर्ट गर्नुपर्छ। अहिले चाहिँ हुन्छ नि थ्योरी नलेज र रियल प्र्याक्टिकल हुन्छ नि त्यो चिज अलिकति डिफ्रेन्ट चिज हो। आज चाहिँ जस्तै फिल्म यस्तो बन्नु पर्थ्यो उस्तो बन्नु पर्थ्यो भन्नलाई जसलाई पनि सक्छ, तर बनाउन सम्भावना छ कि छैन भन्ने कुरा होइन। तपाईँको फिल्म मेकिङको बेस्ट प्रोसेस के हो भनेर खोज्नुभयो भनेदेखि भेटिन्छ गुगलमा सयौँ कुरा। त्यो चिज हामीलाई अनलाइनमा न्युज हेरेर अथवा समीक्षा पढेर सिक्न आवश्यक छैन होइन। त्यो सिक्नलाई धेरै सजिलो छ, पढेर स्विमिङ आउँदैन भने जस्तै हो होइन। तपाईँहरूको त्यो पढेर फिल्म मेकिङलाई केही पनि हासिल होला जस्तो लाग्दैन, तर रेलिभेन्ट के हो त अहिलेको प्रेजेन्ट कन्टेक्स्टमा रेलिभेन्ट के हो भन्दा फिल्म चाहिँ दर्शकलाई फिल्मप्रति अट्र्याक्ट गर्नु चाहिँ रेलिभेन्ट हो, सबैभन्दा इम्पोर्टेन्ट कुरा अहिलेको लागि। अबको 10 वर्ष पछाडि अर्कै चिज होला, त्यही भएर त्यही हो, सबैको साथ जतिबाट पनि पाइयो त्यसको लागि धेरै धेरै thank you. जतिले पनि जतिकोबाट पनि साथ पाएन त्यसको लागि पनि thank you, किनभनेदेखि एउटा च्यालेन्ज हुन्छ लाइफमा। त्यो चाहिँ जस्तै भोलिको दिनमा अहिले जसरी अहिले हामी यसरी जसरी सक्सेस भएका छौँ त्यो चिज कसलाई कसलाई देखाउने त होइन, अब देखिस् भनेर कसलाई भन्ने त अब त्यही हो। Thank you so much सबैजनाको उपस्थितिको लागि, साथ सपोर्टको लागि। अब फेरि अब भोलिको दिनमा फिल्ममा चाहिँ सायद कम्प्लेन एकदम कमभन्दा कम कम्प्लेन सहितको फिल्म ल्याउने हामीहरू ट्राई गर्नेछौँ। त्यही नै हो। Thank you so much.
पहिलो प्रदीप सरले हुरी बतास वर्षामा आउने फ्यान दर्शकलाई पनि धन्यवाद भन्छु भन्नुभएको थियो, त्यो बिर्सिनु भयो क्या?
हजुर, एक्ज्याक्टली सबैजना जतिले पनि आफ्नो हुन्छ नि फिल्मलाई माया देखाइदिनु भयो होइन। हुरी बतासले एकदम त्यस्तो माहौल त्यस्तो हुँदा पनि हामीले एकदम जुन हिसाबको सपोर्ट पायौँ, एकदम बुधबार बिहिबारसम्म पनि एकदम जति पनि सो थियो त्यसमा एकदमै सपोर्ट पाइयो। अब भोलिको दिनबाट चाहिँ अरू फिल्मको लागि पनि स्पेस छोड्नुपर्ने भएको भएर अलिकति कम सो छन्, तर सन्डेबाट अगेन हाम्रो फेरि ब्याक हुँदैछ। त्यही हो, अहिले चाहिँ यो चाहिँ सेलिब्रेसन अथवा सक्सेस पार्टी अथवा त्यस्तो खालको केही पनि होइन, त्यो हुन बाँकी नै छ। अहिले हाम्रो बर्थडेको माहौल परेर विकली रिपोर्ट मात्रै हो। अब नेक्स्ट 15 दिन अथवा फोर्टनाइटली अथवा अनदर विकमा हामी फेरि एकचोटि भेटघाट गर्ने छौँ। त्यही हो, सबैजना जो जसले सपोर्ट गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
कृष्णले पनि धन्यवाद दिने भने होइन आज thank you भन्दै हुनुहुन्छ सबैलाई। उहाँ प्रोड्युसर हुनुहुन्छ सिनेमाको भन्दै।
सबैजनालाई मुभी हेर्नलाई सबैजना।
Thank you so much.
बोल्यो।
प्रोड्युसर साहब पनि उहाँ पनि उत्तराधिकारी बनेर आइसक्नु भएको छ। अब 2-3 वर्षपछि उहाँले पुरै खाता बही खाता लिएर ल्यापटप लिएर बुवाको पछि पछि गर्नुहुन्छ, बाबाको पछि पछि। उहाँमा त्यो लक्षण देखिएको छ। त्यो एभ्रिडे सोध्नुहुन्छ बिजनेस कस्तो भइरहेको छ भनेर गोविन्द सरले मलाई सुनाइरहनुहुन्छ। अब हामी आजको फाइनली प्रोग्राम केक काटेर सेलिब्रेसन गर्छौँ र त्यसपछि हामी कार्यक्रम बिट मार्छौँ। म त्यसको लागि
क्यान्डिल ल्याऊ बाबु, क्यान्डिल छ?
क्यान्डल नै बल्छ होला।
बाल्टीमा?
धीरे धीरे।
दुईटा भयो।
Happy birthday.
Happy birthday to you.
Happy Happy birthday to you. Happy birthday, dear Kavya. Happy birthday to you.
May God bless you. May God bless you. Happy birthday, dear Kavya.
Happy birthday to you.
Cake काट। सानो बनाउने छ क्या पहिले सबै अलिकति खाएको खुवाइदियो
त्यो सेयर गर्नु
ल यो सबै सेयर गर
ल।
त्यहाँ कोही छ सुरक्षा त्यहाँ।
भाइ।
www.fewatimes.com.